Hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु। अनि म चाहिँ यति हिँड्दै आएको होइन, कस्तो थकै लागिसक्यो कि। अनि यस्तो गर्मी छ, गर्मी छ, गर्मीको त कुरै नगरौँ गाइज, होइन त। गर्मी घाम लाएर शीतल शीतल हावा चलिरहेको यहाँबाट आनन्द, तर गर्मी पनि लास्टै छ। अनि म चाहिँ कहाँ जानु लाग्छु भने चाहिँ त्यहाँ हाम्रो हल्लु भाइको दाइ चाहिँ अब त्यहाँ नागरिकता बनाउनु जाने अरे तम्घास भोलि होइन। त्यहाँ हाम्रो चाहिँ यहाँ ओडालाई फेरि यहाँ माथि देउराली छ कि हाम्रो होइन। त्यहाँ फेरि ओडामा अब त्यो सिफारिस नबनाएसम्म त्यहाँ नागरिकता बनाउनु त पाइँदैन। त्यही भएर चाहिँ हामी त्यो चाहिँ जाम्न दाइ होइन, यसो जाम्न त भन्थ्यो। अनि म चाहिँ हिँडिरहेको कि, अनि ठिकै छ नि त जाऊँ भनेर चाहिँ। अनि मेरो पनि थोरै काम थियो, अनि त्यसको पनि थोरै काम, अनि जाऊँ न त दुइटाको काम छ भनेर चाहिँ जाँदैछु, त्यसको घर जाँदैछु। अनि त्यो म चाहिँ अलिकति घरदेखि माथि आइपुगेँ। लास्टै गर्मी भयो कि हिँड्दा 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 होइन, यति उकालो हिँडेको, यस्तो यस्तो गर्मी, त्यो गर्मी भएर होला गाइज होइन, यति उकालो हिँड्नै सारा फ्या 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 भइन्छ त, पसिनै पसिना आउँछ यार। हैट। अनि भर्खरै नुहाइदिएर हिँडेको के गाइज, यस्तो गर्मी छ नि, आम्मा गर्मीको त कुरै नगरौँ यार, थैत। अनि म चाहिँ त्यसको घर मुनतिर आइपुगेँ। अनि अब त्यसपछि त्यसले चाहिँ कपडा सपडा रेडी लाएर रेडी पर भनिरहेको थिएँ मैले। अनि त्यो चाहिँ कपडा सपडा लाएर रेडी पर्दै होला। अनि हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ फेरि, उकालो छ कि धेरै होइन, अब गर्मी छ त्यही माथि उकालो छ, अलिक टाइम लाग्छ कि, 2-3 घन्टा लाग्छ, 2-3 घन्टा त अब त्यो अब गर्मी छ, उकालो छ, त्यही गर्मी उकालोले गर्दा चाहिँ जान 1-2 घन्टा त लाग्छ जस्तो लाग्छ होइन। अब गर्मी हुन्थेन भने चाहिँ छिटै पुगिन्थ्यो होइन, तर अलि उकालो छ कि, त्यही भएर चाहिँ अब हिँड्न सक्नु पऱ्यो। अब मान्छे हिँड्नेमा भर पर्छ कि, मान्छे कस्तो तरिकाले हिँड्छ भन्ने कुरा हो कि। त्यो चाहिँ सहरमा बसेर आएको, अब म मात्रै हिँडेर मात्रै भएन नि त, म त हिँड्छु, म त एक घन्टा नि पुग्छु, तर त्यो अलि सहरमा बसेर आएको मान्छे त्यति सक्दैन नि त। त्यही भएर चाहिँ अब बिस्तारै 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 जानुपर्ने हुन्छ। अनि त्यसपछि त्यहाँ सिफारिस बनाएर उता हामी यसो कोटातिर जाउँला भनिरहेको थियो। अनि यसो आज कोटातिर पनि जानेवाला छौँ, अलि देखाउँछु है गाइज कस्तो छ हाम्रो कोटा अहिले कस्तो भइरहेको भने चाहिँ त्यो पनि देखाउनेवाला छु। यदि गइएछ भने चाहिँ देखाउनेवाला छु, गइएन भने चाहिँ देखाउनेवाला छैन। त्यही हो गाइज, अब चाहिँ म त्यसको घर मुनतिर आइसकेको छु। अनि अब त्यसको घर गएर कपडा लाएर रेडी पऱ्यो होला, त्यसपछि हामी फेरि निस्किनु पर्ने हुन्छ। त यो गाइज, ल गाइज म चाहिँ माथि आइपुगेँ। अनि त्यसपछि त्यो केटो चाहिँ कति रेडी पर्न कति टाइम लाग्यो, छोरी मान्छे लाग्छ त्यस्तै टाइम लाग्दैन क्या। अनि यस्तो चस्मा किने रहेछ कि, 1000 रुपियाँ चस्मा भन्थ्यो। अनि कस्तो देखिरहेको यस्तो हेर्नु त गाइज, कमेन्ट गर्नु त ल, कमेन्ट।
यस्तो कमेन्ट गर्नु ल
1000 रुपियाँ चस्मा अरे क्या। अब आफूसँग अब पैसा छैन, पैसा नभएपछि त अब 1000 2000 जति लाए पनि एउटै हो, 100 रुपियाँ जस्तो देखिन्छ होइन गाइज? के हो र?
हानिदिनु न, हानिदिनु न यसलाई,
फोकटमा लड्ने भए तल गिराउने होइन, तल गिराउने।
हानिदिनु न।
यहाँ सुन्नु, यहाँ ठाउँ स्याहारको खराब होइन कि त, होइन को, होइन को।
हानिदिनु न।
तान्नु, तान्नु न।
न्यु खोज्छ अहिले। त्यही हो गाइज, अब चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट। गाइज हिँड्दा हिँड्दै 1-1.5 घन्टा हिँडिसक्यो यार गाइज, भोक लाएर त्यही माथि यो गर्मी, आमामामा यो पोलेर तना। अनि त्यो कस्तो गरिरह, आजबाट म भ्लग गर्छु भनेर है, कस्तो गर्दो रहेछ हेरौँ। अनि भोक लाएर गाइज होइन, तर यहाँ भोक लाए पनि भेटिहाल्छ कि होइन। ए हेर्नुहोस् औँसली होइन, आहा, गाउँमा फेरि यस्तै हो कि गाइज, यस्तै हुन्छ कि गाउँमा हिँडिसकेपछि फेरि यो बाटामा हिँडी पनि भोकले मरिन्न भन्ने त्यो हुन्न क्या होइन, गाउँमा यस्तो हुन्छ क्या। आम्मामा। पैसा नभए नि गाइज खाना चाहिँ पाइन्छ क्या गाउँमा हिँडेपछि, गाउँघरको बाटो हिँडिसकेपछि है यस्तो खाना पाइन्छ कि, यस्तो मिठो चिज। यति मिठो आम्मामा। यहाँ फेरि बाटैभरि औँसली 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 मात्रै छ कि गाइज। आम्मामा यति मिठो, खतरा मिठो गाइज, खतरा बब्बाल छ, बब्बाल रमाइलो भइरह है। अनि गाइस बवाल मिठो गाइस, हेर्नु न सबै यसैको मात्रै छ, औँसलीको मात्रै। बवाल मजा आइरहेको गाइस। त्यही गाइस, अब चाहिँ निस्किनु पर्ने हुन्छ, फेरि टाइम पनि धेरै लाग्छ क्या। कोटा नि जाने भनेर, अनि कोटा जानु पनि धेरै टाइम छ, अनि धेरै घर आउनु फर्किन पऱ्यो होइन। त्यही भएर चाहिँ धेरै खाँदै भुल्ने अनि फेरि भुले भुले भन्छ त, मिठो पाएपछि को भुल्दैन र होइन गाइस। त्यसो चाहिँ त्यही भएर चाहिँ हामी निस्किनु पर्ने हुन्छ छिट्टै, गएर छिटो छिटो काम बनाएर यसो कोटा सिटा पुगेर आएर फेरि छिटो फर्किनु पर्ने हुन्छ। त्यही गाइस। ल फाइनली गाइस होइन, काम साम सकाइयो। अनि यसो केटाले कोटातिर जाऊँ भनिरहेको थियो, अनि यस्तो गर्मी चर्किरह, घाम चर्किरह, तनाव टाउको दुखिरह, त्यही पनि जाँदैछौँ। त्यही हो गाइज, अब चाहिँ वहाँ गएर भेट्नेछौँ मन्दिरमा गएर है त गाइज। कस्तो घाम लाहा, गर्मी हो कि गर्मी, यस्तो गर्मी हो नि कुरै नगर्नु, गर्मीको त कस्तो गरिरहेको बौला, त्यही हो टाउको दुखिरह गाइज गर्मीमा, के साह्रो गर्मी हो। ल गाइज फाइनली गेटमा आइपुग्यो है। अब चाहिँ यहाँबाट फेरि सरर माथि पुग्नुपर्ने हुन्छ। गर्मी हो, कस्तो गर्मी हो। अब यहाँबाट फेरि उक्लिन माथि पुग्नुपर्ने हुन्छ। गेट हेर्नु न, मुसिकोट दरबार प्रवेशद्वार। ल गाइज हिँड्दा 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 यस्तो गर्मी छ। अनि यहाँ चाहिँ कति राम्रो थियो कि पहिला होइन, अहिले चाहिँ कस्तो नराम्रो बनाएको यार। ल फाइनली गाइज हामी चाहिँ कोटा आइपुग्यो होइन। यस्तो हावा चलिरहेको नि, यस्तो हावा, आमामा एक्साइटेड गाइज, एक्साइटेड। हेर्नुहोस् कोटा हाम्रो बवाल छ नि होइन, नेपालको झन्डा फरफरिरहेछ। आमामा आमामा यति खुसी, यति आमामा बवाल। गाउँ हेर्नु यस्तो देखिन्छ कि गाइज। आज चाहिँ आज मन्दिरमा गएर वर माग्छु है ल मैले एउटा है गाइज। आज मैले एउटा मन्दिरमा गएर भगवान्सँग अब एउटा चिज माग्छु कि मैले आज है गाइज। त्यस्तो सँगै हामी चाहिँ यहाँ यो आउँदैन। ए भगवान् छिटो भन्दा छिटो 10K पुर्याउनु पर्यो। आज चाहिँ भगवान्लाई मागिरहेको है गाइज। अब हेरौँ है कहिले पुग्दो रहेछ थाहा छैन, हल्का दिन त पऱ्यो नि त होइन गाइज। भगवान्सँग मागेपछि पाइन्छ कि भन्ने हल्का होइन। अब रमाइलो छ जे होस्। हाम्रो कोट भनेको यो कोट हो होइन गाइज, बवाल छ कि यहाँ चाहिँ दसैँमा यो रुखभरि मान्छे भरिन्छ कि बसेर। ल कौन ठाउँ चिन्नु है कमेन्ट गर्नु त, चिनेकालाई 100 रुपियाँको रिचार्ज कार्ड। ल यो ठाउँ कुन हो अनि यतातिरका कोही हुनुहुन्छ भने यसो कमेन्ट गर्नु ल। यहाँको यो कोटाको रहस्य धेरै लामो छ कि मलाई पनि थाहा छैन होइन गाइज। तर यो कोटामा पहिला राजाहरू बस्थे अरे के होइन, त्यही छ। मलाई त यहाँ भनेको सुनेको होइन। अब एकछिन बसेर हामी चाहिँ निस्किनु पर्ने हुन्छ गाइज। हावा लगाइरह, अब घाम चर्का लाहा, त्यही माथि हावा लगाइरह, आवाज सुन्ने छैन होला गाइज। अब चाहिँ हामी यहाँ एकछिन यहाँ रमाइलो गर्छौँ, फोटोसोटो खिचेर टिकटक सिकटक बनाएर हामी चाहिँ निस्किनु पर्ने हुन्छ। त्यही हो गाइज, भनेर बुझ्नुहोस्, आफै आफैले बुझ्नु भनेपछि बुझ्नु, मैले बुझ्नु भने मैले सबै भन्नै पर्छ र गाइज, तपाईँले बुझ्नु भनेपछि बुझ्नु, त्यही हो कुरो गाइज। यो हल्का कहिले कसो रिस आउँछ गाइज होइन, त्यो यो कुरालाई माया नै गर्ने होइन कि होइन। त्यही भएर चाहिँ हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ एकछिनपछि। त्यो हामी यहाँ एकछिन बसेर रमाइलो गर्छौँ है गाइज। त्यसपछि हामी चाहिँ अब छिटो छिटो घर जानुपर्ने हुन्छ, किनभने अब फेरि अहिले पानी आउन पनि बेर छैन, यहाँ मौसमको त केही भर हुँदैन कि गाइज। त्यही भएर चाहिँ त्यो सबै आफै जानेर बुझ्नुहोस् है, बुझ्नुहोस्। ल गाइज अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अब भिडियोलाई नि यतै टुङ्गाउन चाहन्छु, किनभने चार्जै छैन कि गाइज, चार्जै नभएर तनाव भयो, तनाव चार्ज नभएर होइन। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अब फोनमा चार्ज छँदै छैन, अब घर पुग्दा फेरि टाइम हुन्छ, टाइम धेरै लाग्छ। त्यही भएर चाहिँ अब भिडियोलाई यतै टुङ्गाउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा चाहिँ जोडिनु नबिर्सिनु होला।
Thank for watching this video, guys. Don't forget like and subscribe, touch the bell icon भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त भाइ, जय नेपाल। Bye bye guys, bye bye.